नमस्कार, म शिशिर चालिसे। आदरणीय श्रोता महानुभावहरू, भक्तपुर एफएम मार्फत प्रस्तुत यस कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत छ। श्रद्धा र भक्तिसहित पाठ गरिने श्री स्वस्थानी व्रतकथा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म वाचन गरिन्छ। यस पवित्र कथाले जीवनमा संयम, सदाचार र आत्मिक शुद्धिको सन्देश दिँदै शान्ति र कल्याणको मार्ग देखाउँछ। अब यही पवित्र भावनासहित आजको पाठ आरम्भ गर्नु अघि पुष्पाञ्जली पाठ गरौं। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित ततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जल्लवपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवती तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नरस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जये मुदीरये। अथ षड्विंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन नवराज राजाले आफ्नी आमासित विन्ती गरे, हे मुमा, ईश्वरका कृपाले म यहाँ आई राजा भए। अब आफ्ना राज्यमा भए जति ब्राह्मणहरूलाई डाकी भोजन गरौं र श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा धर्म गरे पो अर्को जन्ममा पाउला। त्यो सुनेर गुमाले, हे पुत्र, तिमीले बेस भन्यौ, तिम्रो मन चित्त सधैँ यसरी नै धर्ममा लागिरहोस्। मन्त्रीलाई अराई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा तिम्रा बाल्यकालका सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाऊ। तिम्री स्त्री चन्द्रावती माइत गएकी छ, उसलाई पनि लिन पठाऊ भनिन्। आमाले भनेको सुनि नवराजले हवस् भनी मन्त्रीलाई डाकी, हे मन्त्री, हाम्रो राज्यमा भए जति ब्राह्मण सबैलाई भोजन गराउनु पर्यो, सामग्री तयार गर। ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनीहरूलाई पनि निमन्त्रणा पठाऊ। वरुणपुरमा अग्निस्वामी नाउँका ब्राह्मण छन्, तिनका पुत्री चन्द्रावती मेरी ब्राह्मणी हुन्, उनलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई तपाईँका ज्वाइँ लावण्य देशका राजा भए अबका 4 दिनभित्र लावण्य देशमा आइपुग्नु भन्ने खबर पठाऊ भनी आज्ञा दिए। मन्त्रीले हवस् भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मणहरू सबैलाई निमन्त्रणा गर्न पठाए। चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि निम्ता पठाए। चन्द्रावतीलाई पनि लिन भनी डोलीहरूलाई पठाए र सबै सामग्री तयार गरे। डोलेहरूले वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागे र कसैले त्यही हो भनी बताइदिए। घरका आँगनमा पुगी डोलेहरूले बोलाउन लागे र चन्द्रावतीले त्यो सुनि, तिमीहरू को हौ, कहाँबाट आयौ भनी सोधिन्। डोलेहरूले हामीलाई नवराज राजाले पठाउनु भएको र लावण्य देशदेखि आयौं भनी बिन्ती गरे। तब चन्द्रावतीले सोधिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भए भनी आश्चर्यको कुरा गर्यौ, उनी कसरी राजा भए, सो सब मलाई बताऊ। डोलेहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई सुनको कलश र फूलको माला दिई राजा खोज्न पठाइएको थियो। नवराजलाई देखि त्यसले सुवर्ण कलशले अभिषेक गरेर फूलमाला पहिर्याइदिँदा लोकले उनलाई दरबारमा लगी राजा बनाए। चन्द्रावती कहाँ छन् खबर गरिदिनु पर्यो, चाँडै नगए राजा हामीसँग रिसाउँछन्। त्यो सुनेर चन्द्रावतीले मनमा आनन्द मानी चन्द्रावती नाउँ भएको उनकी ब्राह्मणी मनै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडै जाउँ, विलम्ब नगर्नुहोस्। तपाईँका बाबा मातारीलाई पनि आजका चारै दिनमा आइपुग्नु भनी निम्ता पठाउनु भएको छ, हामीले चिनेका छैनौं, तपाईँले नै भन्नु पर्यो भनी बिन्ती गरे। चन्द्रावतीले लौ लौ भनी चाँडै माथि गई आफ्ना बाबा मातारीसँग नवराज राजा भएको र आफूलाई लिन आएको सब कुरा भनी तपाईहरूका लागि पनि 4 दिनभित्र आइपुग्नु भनी निमन्त्रणा आएको रहेछ, आज्ञा पाए म जाँदी हुँ भनिन्। त्यो कुरा सुनेर अग्निस्वामी धेरै खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी छोरी पनि अब रानी भई भनी थरी थरीका गहना कपडा पहिर्याई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, अब साइद गर भनी बिदा दिए। चन्द्रावती रानीले हवस् भनी टोलेहरूलाई खाना पिउन दिई बाबा मातारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीसित पनि विदा भई म्यानामा चढी लावण्य देशतिर गइन्।
चन्द्रावतीका संगीहरूले हेर, यो चन्द्रावती आफ्नो पति परदेश गएको बेलामा दुःखमा परेकी सासूलाई एक्लै छाडी माइत बसेकी थिए, तापनि अहिले रानी हुन पाई भनी आपसमा कुरा गरे। चन्द्रावती त्यहाँबाट गई ठूलो वनमा पुगिन्। कहीँ मृग इत्यादि वन्यजन्तु आफ्ना जोडीसाथ शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू पोखरीमा खेलिरहेका, कहीँ गुराँस पलास आदिका रूखहरू फलफूलले लदावदी भई लटरम्म परेका, भमरा माउरी आदि भुनभुन गरिरहेको त्यस्तो वनमा पुग्दा टाढैबाट कुनै अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको तिनीहरूले देखे। अनि डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ केही पर पाए खाइ आउँछौ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी म्याना भुइँमा राखी चन्द्रावतीलाई एक्लै छाडी त्यहाँ के रहेछ भनी हेर्न गए। अप्सराका नगिसमा पुगी तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको व्रत लिई पूजा गरेका हौ भनी सोधे। अप्सराहरूले, हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौ, श्री स्वस्थानी परमेश्वरीको पूजा गरिरहेका छौं भनी बताए। त्यो सुनेर यो पूजा हामीले पनि गर्नुहुन्छ कि भनी डोलीहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा तिनीहरूले मनमा हर्ष मानी हामीसित सामग्री छैन, तपाईहरूका साथमा हामीलाई पनि पूजा गर्न दिनुहोस् भने र अप्सराहरूले आफ्नो साथमा पूजा गराए। तिनले अर्काको भारी बोकी ज्याला लिइराखेको द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि अप्सराहरूले, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गरी कथा सुन्ला सुनाउला अथवा तिनको महिमाको पुस्तक घरमा राख्ला, त्यसको सब पाप दुःख दरिद्र शोक र सन्ताप नाश हुँदै जाला। अन्त्यमा दिव्य देह अर्थात देवताको शरीरले कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले ठूलो श्रद्धा गरी यो व्रत गर्यौ, धन्य रहेछौ। श्री स्वस्थानी परमेश्वरी सधैँ तिमीहरूका हृदयमा रहुन्। अब जहाँ जान आएका हौ वहाँ जाओ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। डोलेहरूले तपाईहरूको कृपाले हामीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्यौं, अब हामी जान्छौं भनी अप्सराहरूलाई प्रणाम गरी म्यानातर्फ गए। अप्सराहरू पनि स्वर्ग गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती लावण्य देशगमनम नाम षड्विंशो अध्याय। उपनयतु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलिन भेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं छवरहितो ब्रह्मणा सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युत द्वार कथा प्रसंग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसीन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्। ॐ जज्ञेन जज्ञमय जन्त देवस्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ विश्वतस्तक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात्त सम्बाहुभ्यन्दमति सम्पतत्रैर्ध्या वा भूमि जनयन् देव एकः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमः सवित्रे जगदेक चक्षुषे जगत्प्रसूति स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि नित्यं त्वामीश्वरि देवि चराचरस्य। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्।
वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगपतिं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। हरिः ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। माधव नारायण भगवानको जय। श्री स्वस्थानी देव्यार्पणमस्तु।